भेज बिरयानी खाने कोही?
आइपुगिसकेँ त।
तिमीले आफ्नो पेट्रोलदेखि बाहेक कुनै पेट्रोलको खानेकुरा खायौ?
सर, सबै पेट्रोल चारे।
जस अब यो बिरयानी छ नि अहिले जुन खाएको हेरेको, यो बिरयानीमा तिमीलाई कस्तो लाग्यो बिरयानी?
मिठै छ, तर अलिकति नुन कम भएछ। ठिकै छ तर सबैको।
अब जस जुन पेट्रोल हो, अब यो भिडियो हेर्नुहुन्छ होला होइन, अब उहाँहरूले चाहिँ अर्कोचोटि नुन चाहिँ हाल्नु पऱ्यो होइन?
बनाएर ल्याउनुहुन्छ भन्ने मलाई आशा छ।
अन्तिममा के भन्नुहुन्छ त्यो पेट्रोललाई?
अर्कोचोटि चाहिँ अलिकति नुन टेस्ट गरेर मात्र पकाएर ल्याउनु होला, न त्यसरी खल्नुहुन्छ खाँदा। त्यही भएर बाँड्नु हुँदैछ सबैलाई बिरयानी।
सानवी।
हजुर।
अरू पेट्रोलको पनि दियो खानेकुरा?
यति पकुडा छ।
जस कुन पेट्रोलको हो? अब त्यो पेट्रोलको नाम त नभन होइन, जस त्यो पेट्रोललाई केही सुझाव दिनु छ अथवा त्यो पेट्रोलको बारेमा केही कुरा भन्नु छ?
पकुडा त लु ठिकै छ कि, तर नुन अलिक धेर भयो, चर्को भयो चर्को।
अनि के भन्नुहुन्छ अर्कोचोटि चाहिँ?
अब अलिक नुन कम हाल भन्छु।
आरुषी।
हजुर।
तिमीले नि अरू पेट्रोलको खानेकुरा खायौ?
हजुर, खाइ, यही छ।
जस्तो पेट्रोलको अब खानेकुरा खायो, तर त्यो पेट्रोलको खानेकुराको लागि चाहिँ केही सुझाव दिनु छ?
ट्याङ त ठिकै छ कि, अलिक धेर नुनिलो भयो।
अब के भन्नुहुन्छ अर्कोचोटि अब?
अर्कोचोटि बनाउँदाखेरि चाहिँ अलिक धेर चिनी हाल भनेर भन्छु।
अनि चिनी हाल्नु सुगर भयो भने चाहिँ?
होइन, अलिकति ठिक्कको अमाउन्टमा, यो त नुन मात्र हाले जस्तो छ।
ए ल ल। एन्जिला, अरू पेट्रोलको खानेकुरा पनि चाख्यौ, टेस्ट गर्यौ, के पायो अरू पेट्रोलबाट?
चटपटे।
अनि के भन्न चाहनुहुन्छ यो चटपटेलाई चाहिँ? अब तपाईँ के सुझाव दिनुहुन्छ?
हामीले चाहिँ हाइटमा आउँदा चटपटे चाहिँ नल्याउनु पर्ने थियो, तर ल्याइहाल्नु भयो। अब अर्कोचोटि आउँदा चाहिँ चटपटेको साटो रोटीहरू, चाम्रेहरू, सब्जीहरू ल्याउँदा हुन्छ।
त्यो पेट्रोललाई यही सुझाव तपाईँको। तर कस्तो छ चटपटे?
मिठो छ।